हेलो दर्शक नमस्ते सेवारो, म दुर्गा लामा। मैले फेरि पनि तपाईहरुको लागि एउटा छोटो भिडियो बनाएर लिएर आएको छु हैन। यो के विषयमा हो भन्दाखेरि अहिले सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब जहाँसुकै चाहिने भिडियोहरू, विज्ञापनहरू भाइरल गरिदिएको रहेछ। कोरियामा मेनपावरबाट जान पाइन्छ अब पाउने भनेर हैन। तर यो विषयमा चाहिने अलिक तपाईहरु एकदमै सिरियस हुनुहोला, गम्भीर हुनुहोला र तपाईहरुलाई म के चाहिँ सल्लाह दिन चाहन्छु भने मेरो थोरै सल्लाह हो। हुन त म त्यस्तो राम्रो र त्यस्तो ठुलो विज्ञ त होइन, तैपनि म तपाईहरुलाई एउटा सल्लाह दिन चाहन्छु। कोरिया जानलाई अब मेनपावरबाट पाइन्छ भन्ने बित्तिकै अब तपाईहरुलाई चाहिँ हरेक आश्वासन देखाउन सक्छ दलेहरूले हैन। दलालहरूले त अब यस्तो भाइ तिमीलाई त यस्तो गरिन्छ उस्तो गरिन्छ भनेर अब चाहिँ नि भन्छ हैन। मैले भनिरहनु पर्दैन हैन। दलालहरूको बानी कस्तो हुन्छ भन्ने कुरो त अहिले अब हैन तपाईहरुलाई पनि राम्रोसँग थाहा छ हैन। त्यसैले उहाँहरूले आश्वासन देखाउँदैमा, प्रलोभनमा पार्दैमा हैन तपाईहरु चाहिँ उहाँहरूलाई ढुक्कसँगले विश्वास गरेर नजानुहोला है, नजानुहोला। उहाँहरूलाई विश्वास गरेर चाहिँ आँखा चिम पारेर चाहिँ त्यो पैसाहरू सुम्पिने काम पनि नगर्नुहोला र राम्रोसँगले बुझेर जानेर मात्र चाहिँ नि सम्बन्धित निकायहरूसँग हैन कानुनी प्रोसेसिङ के छ बुझेर मात्रै जानुहोला। अवसर आयो भन्दैमा चाहिँ नि तपाईँ नआत्तिनुहोला। हो, हाम्रो नेपालमा अहिले हैन बेरोजगारीको कारणले हैन धेरै गाह्रो परेको छ, बेरोजगारी छौँ हामी नेपालीहरू हैन। तर त्यसो भन्दैमा त्यो एउटा अवसर देख्दैमा हैन हामी आत्तिनु हुँदैन। हामी नेपालीहरू दुःख गर्नु जानुपर्छ हैन, अरूको देशमा हामीले अवसर खोज्नुपर्छ, हाम्रो भाग्य खोज्नुपर्छ। तर अरूले चाहिँ नि अवसर छ भनेर आश्वासन देखाउँदैमा हामी चाहिँ हैन आत्तिएर हाम फाल्नु हुँदैन है भनेर म एउटा सन्देश दिन चाहन्छु यो भिडियोमा। त्यसैले सम्बन्धित निकाय कानुनी प्रोसेसिङ के छ हैन सबै आफ्नो आफन्त अनि हैन अलिक जान्ने बुझ्ने आफ्नो चाहिँ साथीभाइसँग राम्रो बुझेर हैन जानेर मात्रै जानुहोला हैन। दलालले त अब जे पनि भन्छ हैन, आफ्नो बुद्धि लाउनुहोला भन्न चाहन्छु हैन। नत्र भने आफ्नै पैसाले भोलि आफैलाई दुःख दिन्छ, आफै दुःख पाउनु पर्ने हुन्छ हैन। त्यसैले हामी नेपाली साथीभाइहरू पूर्व चाहिने तयारी हुनुपर्छ र हुनु जरुरी छ अहिलेको जमानामा। त्यसैले समाचारको एउटा चाहिँ नि हो हल्लाको भरमा हामी नकुदौँ। कुरो के हो, सही र सत्य कुरो हामी पहिले जानौँ, बुझौँ, अनि मात्रै हामी प्रोसेसिङमा काममा जाउँ, हामीले काम गरौँ र चाहिने आफ्नो भविष्य बनाउँ भन्न चाहन्छु। मेरो सल्लाह सुझाव कस्तो लाग्छ तपाईँहरूलाई, कस्तो लाग्यो तपाईँहरूलाई हैन, आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला, कमेन्ट बक्समा राखिदिनु होला है त भन्दै अहिलेलाई यो मेरो छोटो भिडियोबाट बिदा लिन चाहन्छु। ओके, बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला।